अहिले चाहिँ हामीले तिनवटा टोली मुभ गराएका छौँ। यो सिँचाइ मन्त्रालयको, त्यसपछि कृषि मन्त्रालयको र खानेपानी मन्त्रालयको सहसचिवहरूको नेतृत्वमा यो तिनटै मन्त्रालयको टिम भन्नाले जोइन्ट टिम मुभ भइसकेको छ। र क्लस्टर बेसिसमा चाहिँ सबभन्दा बढी क्राइसिस भएको ठाउँमा पहिलो प्रायोरिटी खानेपानी, त्यसपछि सिँचाइ चाहिँ र एग्रिकल्चर त सँगै, कृषि त सँगै भइहाल्यो। जहाँ जहाँ चाहिँ छ त्यो प्रायोरिटी बेसिसमा चाहिँ गर्ने। त्यसो गर्दाखेरि चाहिँ प्रदेश सरकारसँग समन्वय गर्ने, विशेष त स्थानीय तहमा सँग उहाँहरूसँग सम्पर्क गरेर वडा कार्यालय र पार्टिकुलर समुदायमै भेटेर चाहिँ कामहरू गर्ने भन्ने छ। कतिपय ठाउँमा कस्तो छ भन्नु छ भने हामीले पाएको रिपोर्टिङ अनुसार मैले भनिहालेँ, त्यो सरकारबाटै बोरिङ खनिएको छ, तर त्यो बोरिङ एप्रोप्रिएटबाट उत्पादन पानीलाई चाहिँ एप्रोप्रिएट ढङ्गले वितरण गरिएको छैन। किनभने त्यहाँ रिजर्भ ट्याङ्कीहरू पनि छन् होइन, त्यो रिजर्भ ट्याङ्कीमा पानी नहाल्ने होइन, त्यो ट्याङ्कीको सरकारले बनाएको ट्याङ्कीहरूको चाहिँ प्रयोग नगर्ने एउटा भइहाल्यो। अर्को चाहिँ विभेदपूर्ण ढङ्गले पानीको वितरण भइरहेको छ। त्यहाँको चाहिँ एकदमै त्यो पानीमा चाहिँ सबै जनताको पहुँच छैन र सर्टेन मान्छेको चाहिँ कब्जामा छ भन्ने खालको रिपोर्टिङ हाम्रो प्रमुख जिल्ला अधिकारीहरूले गर्नुभएको हुनाले त्यो कुरालाई निस्तेज पार्नको लागि पनि र खानेपानी सहज ढङ्गले, सिँचाइ पनि सहज ढङ्गले चाहिँ पुर्याउनको लागि विशेष त जहाँ समस्या छ त्यहीँ एड्रेस गर्ने हिसाबले हामी प्रमुख जिल्ला अधिकारीलाई पनि निर्देशन गरिसकेका छौँ। अब यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि उहाँहरूलाई स्थानीय प्रशासन ऐन बमोजिम आफ्नो चाहिँ सुरक्षा निकायहरू प्रयोग गरेर भए पनि यो नियमनको काम चाहिँ हुन्छ र यो समस्या चाहिँ समाधान हुन्छ भन्ने मलाई लागेको छ। अर्को चाहिँ के छ भन्दाखेरि अलि लङ टर्ममा होइन, यो त्यहाँको गण्डक नहरको कुरा भयो, यो पर्साको तिलावे नदीको पानीहरू युज गर्न सकिन्छ भन्ने पनि हामीलाई फिडब्याक प्राप्त भएको छ। अहिले दोस्रो चरणमा होइन, यो त खानेपानी सिँचाइको तत्कालको व्यवस्थापन भयो। दोस्रो चरणमा चाहिँ ती नदीहरूको पानीलाई पनि पिउन योग्य बनाउने र चाहिँ सिँचाइको लागि चाहिँ अलि सहज ढङ्गले प्रयोग गर्न सकिने व्यवस्थापन गर्नुपर्छ भन्ने भएको हुनाले सम्बन्धित मन्त्रालयहरू, खानेपानी सिँचाइ मन्त्रालयहरूले त्यो बमोजिमको काम पनि उहाँहरूलाई सुरु गर्नको लागि पनि हामीले भनिसकेका छौँ। अहिले सिराहामा चाहिँ धेरै सुक्खा छ भन्ने छ र वीरगन्जको केही पार्टहरूमा र जनकपुरकोमा पनि त्यसलाई प्रायोरिटी तोक्नु पऱ्यो, कहाँ के साँच्चीकै समस्या हो कि होइन भनेर। त्यो टोलीको रिपोर्ट आइसकेपछि राहत प्याकेजहरू प्रदेश सरकार, स्थानीय तह अथवा सरकारको तर्फबाट गर्नुपर्ने विषयमा त्यसपछि छलफल हुने विषय भयो।